बाउले छोडे दुध खाने बेलामा कपाल कोरेर।
हे कलिलै थियो केही बुझ्ने थिएन, बाले देखे तिमीले देखेन कपाल कोरेर।
नजाऊ आमा, म ठुलो हुम्ला नि, छोडी जाँदा म कति रुम्ला नि कपाल कोरेर।
हाम्रो देवीजी चाहिँ छोराले छोडेर विदेश जाँदै हुनुहुन्छ। हाम्रो बाबुको बुबा चाहिँ सानैमा बित्नु भएको विषयवस्तुलाई लिएर दोहोरी गाउन गइरहेका छौँ।
हे छोरा छोड्दा कलेजी चुडियो बिदाईका हात हल्लाउँदै उडियो कपाल कोरेर। कसरी जाने हो छोरालाई छोडेर।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मित्र। कार्यक्रम साथीभाइ डिजिटल म्युजिक प्रणालीको कार्यक्रम साथीभाइ लाइभ डोरीमा अर्को फरक प्रस्तुति लिएर उपस्थित भइसकेका छौँ। आजको प्रस्तुति चाहिँ अलि फरक किसिमको हुनेछ, किनकि पछिल्लो समयमा निकै चर्चित भाइरल बाल गायक प्रीन्स लम्साल उपस्थित हुनुभएको छ। उहाँसँग घम्साघम्सी गर्नको लागि पछिल्लो समयकी चर्चित गायिका, त्यो भन्दा अझै लाइभ दोहोरीको एकदमै रानी भनेर चिन्नुहुन्छ तपाईँहरूले, प्रीन्स लम्साल र देवि आलेको एकदम घम्साघम्सी भन्दा पनि अलिकति फरक, अलिकति रोचक, तपाईँहरूले अलिकति सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। कपाल्यो कोरेर पछिल्लो समयको निकै चर्चित भाकामा चाहिँ उहाँहरूले चाहिँ आमा छोराको विषयवस्तु, हाम्रो देवीजी चाहिँ छोराले छोडेर विदेश जाँदै हुनुहुन्छ। हाम्रो बाबुको बुबा चाहिँ सानैमा बित्नु भएको विषयवस्तुलाई लिएर दोहोरी गाउन गइरहेका छौँ। तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र हाम्रो कार्यक्रम साथीभाइ लाइभ दोहोरीको युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। उपस्थित हुनुभएका गायक गायिकाहरूलाई चाहिँ एकचोटि म उहाँहरूकै मुखारबिन्दुबाट परिचय गराउन चाहन्छु।
नमस्ते, म प्रीन्स लम्साल स्याङ्जाबाट।
नमस्कार, म निशान्त विक दाङबाट।
नमस्कार, म कलाकार प्रकाश दुरा दाङबाट।
नमस्ते, म देवि आले गोर्खाबाट।
नमस्ते, म अम्बिका गौतम काभ्रे पलाञ्चोकदेखि।
नमस्ते, म तारा थापा बागलुङबाट।
कसरी जाने हो छोरालाई छोडेर।
हे पति छैन नसोध्यो हर्षको बल्ल भयो 11 वर्षको कपालो कोरेर कसरी जाने हो छोरालाई छोडेर। नसोध्यो हर्षको बल्ल भयो 11 वर्षको कपालो कोरेर। कसरी जाने हो छोरालाई छोडेर। कसरी जाने हो छोरालाई छोडेर।
हे हिँड्थ्यौ अरे अर्कैको मेलामा बाउले छोडे दुध खाने बेलामा कपालो कोरेर। नजाउन आमाले एक्लै छोडेर। अर्कैको मेलामा बाउले बाउलाई देख्न पाइन म एकचोटि कपाल कोरेर। आमाले एक्लै छोडेर रहेछु म।
पहिला पहिला झन् दुःख भारै छ।
कोरेर नजाउन आमाले एक्लै छोडेर, कपाल कोरेर कसरी जाने हो बाबुलाई छोडेर। निकै नै यो एकदमै भावुक दोहोरी चाहिँ तपाईँहरूले हेरिसक्नुभयो, निकै भावुक गराउनु भयो। यता अगाडि बसेर क्यामेराभन्दा पछाडि बसेर यो दोहोरी हेर्नुहुने दर्शकहरू पनि रुनुभयो। उहाँ ताराजीले झन् एकदम बर बर आँसु झारेको देखेर म पनि हार्मोनियम बजाउन नै छोडेर अलिकति भावुक भएँ। सबैजनालाई एकदम भावुक गराइदिनु भयो। विशेष विशेष धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। हाम्रो प्रिन्स बाबुको साङ्गीतिक भविष्यको लागि एकदम सफलताको शुभकामना दिन चाहन्छौँ। कार्यक्रम साथीभाइ लाइभ दोहोरी र आउँ बिरै र साथीभाइ डिजिटलको तर्फदेखि र सम्पूर्ण टिमकोदेखि एकदमै शुभकामना दिन चाहन्छु हाम्रो प्रिन्स बाबुलाई। यति भन्दै हाम्रो सुरुदेखि नै वाद्यवादनतर्फ साथ दिने हाम्रो सम्पूर्ण वाद्यवादन साथीहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद आजको हाम्रो अतिथि पाहुना हुनुहुन्छ, आफैमा मोडल पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, नमुना दाहाल हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला साथीभाइ लाइभ दोहोरी र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। नमस्ते।
नमस्ते।